आफ्नो परिचय दिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मेरो साथी मनिता। म श्रेया लिम्बू, कक्षा 8मा अध्ययन गर्ने छात्रा अनि मेरो साथी।
धन्यवाद। मेरो नाम सुनम भुजेल, म कक्षा 8मा अध्ययन गर्ने छात्री।
आज मिति 2082 साल 11 महिना 5 गते मङ्गलबारका दिन प्रयोगात्मक कार्य प्रस्तुति कार्यक्रममा आफूले पनि सहभागी जनाउन पाउँदा हामी एकदमै हर्षित भएका छौँ भने हामीले यस कार्यक्रममा प्रस्तुति गर्न सुनौलो अवसर प्रदान गरिदिनु हुन हाम्रो सम्पूर्ण शिक्षकहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब म कति पनि ढिला नगरिकन आफ्नो विषयवस्तुलाई जोड्न चाहन्छु। सर्वप्रथम हामीले यहाँ निर्माण कार्यमा एउटा घर तयार गरेको छौँ र घर नजिकै एउटा रुख, हरियो रुख र रुख नजिकै एउटा इनार रहेको छ र यहाँ भने एउटा पोखरीमा हाँस खेलिरहेको देख्न सक्नुहुन्छ भने पोखरी र सागसब्जीको बारी बिचमा बगिरहेको खोला देख्न सक्नुहुन्छ। यहाँ भने एउटा कृषकले, एउटा महिला कृषकले चाहिँ घाँस, एउटा हातमा घाँस र अर्को हातमा बाल्टिन बोकेर घर आउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ। माथि हेर्दाखेरि हरिया पहाड र साथै आकाशमा उडिरहेका चराहरूको दृश्य देख्न सक्नुहुन्छ। अब भने म मेरो साथी श्रेयालाई कोलाजको बारेमा केही कुराहरू भन्न अनुरोध गर्छु।
सर्वप्रथम हामीले कोलाज बनाउनुको लागि वेस्ट भएका पेपरहरूलाई कलर लगाएर ग्लुको प्रयोग गरेर विभिन्न ठाउँमा दर्शाएर हामीले बिरालोको चित्र बनाएका छौँ। यसबाट हामीले के सिक्न सकिन्छ भने हामीले विभिन्न वेस्ट भएका मेटेरियलहरूलाई फ्याँक्नुको सट्टा हामीले त्यसलाई नै प्रयोग गरेर नयाँ चित्र र नयाँ आइडियाजहरू दिन सक्छौँ।
धन्यवाद मेरो साथी श्रेया लिम्बू। म आज नेपालको नक्साको बारेमा केही जानकारी दिन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नेपालको नक्सा। हामीले नेपालको नक्सालाई भौगोलिक तीन भागमा विभाजन गरिएका छौँ, हिमाल, पहाड र तराई। हिमालमा चामल लागेको छ किनभने हिमाल सेतो हुन्छन् र तराईमा मेथी लागेको छ किनभने वन जङ्गलहरू हरिया हुन्छन् र तराईमा तोरी लागेको छ। धन्यवाद।
र हामीले चाहिँ पुराना सरसामानहरू बनाएका छौँ, जस्तै जाँतो भयो, अनि यहाँ जाँतो र यहाँ पनि ओखली बनाएका छौँ भने यहाँ एउटा भाँडाको दृश्य देख्न सक्नुहुन्छ। यहाँ भने हामीले आफ्नै हातबाट र वेस्ट भएका सामानहरूबाट डस्टर निर्माण गरेका छौँ र मेरा सम्पूर्ण साथीहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने धेरै मेहनत गरेर हामीले यस कामलाई सफल बनाएका छौँ। र यसबाट हामीले यस आजको परियोजना कार्यबाट के सिक्न सकिन्छ भने हामीले कुनै पनि विषयवस्तुलाई फ्याल्नु भन्दा पनि त्यसलाई पुनर्निर्माण गरेर केही नयाँ वस्तु तयार गर्न सकिन्छ। र हामीले कुनै पनि हामी विद्यार्थीहरूको जीवनमा शिक्षा मात्र आर्जन गरेर होइन, त्यसलाई हामीले व्यवहारमा पनि उतार्न सकिन्छ भन्ने म यसलाई हजुरहरूलाई जानकारी र सन्देश दिन चाहन्छु। धन्यवाद।